हामी सबैजनालाई थाहा भएको पत्रकार भनेको ऋषि धमला र रवि लामिछाने, जसको आवाज चाहिँ तिखो हुन्छ र उहाँहरूले चाहिँ चर्किलो बोलीमा चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्छ। हाम्रो भाइ बहिनीहरू पनि भोलिको दिन गएर चाहिँ के चर्की चर्की बोल्ने त?
अब म चाहिँ त्यो शैलीलाई धेरै रुचाउँदिनँ, मेरो आफ्नो त्यो चाहिँ मेरो आफ्नो कुरा हो।
टिकटक, युट्युब, फेसबुक, स्न्यापच्याट जस्ता सामाजिक सञ्जालहरू चाहिँ निकै चर्चित छन्। कथा कविता लेख्ने भन्दा पनि स्ट्याटस लेख्ने जमात चाहिँ बढी छन् र उनीहरू चर्चित। यो हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो स्ट्याटस अथवा एकैछिनको भाइरललाई चाहिँ छोडेर लामो समयको लामो दौडको घोडा बन्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
मैले ब्याचलर्स पढ्दाखेरि म मोबाइल पाएँ पहिलोचोटि।
धेरैजनालाई चाहिँ ऱ्याप गीत मनपर्छ, तपाईँले ऱ्याप गीत त सुन्नुभएको छ है?
मैले सुनेको छु र मलाई ऱ्याप राम्रो लाग्छ। कि हाम्रो गीतहरू कस्तो हुन्छ भन्दाखेरि खालि प्रेमीको प्रेमिकाको कथामा बढी आधारित भएको गीतहरू हुन्छ नि त, त्यो गलत छैन, त्यो सही, आफ्नो भावना व्यक्त गर्नुको लागि एकदम सही छ।
तपाईँको यो 8, 9, 10 मा हुँदाखेरि अथवा त्यसको वरिपरिको समयमा चाहिँ त्यो समयमा तपाईँले चाहिँ कस्ता कार्यहरू गर्नुहुन्थ्यो?
मैले स्कुल छलेर कहिलेकाहीँ सिनेमा पनि हेर्न गएँ।
सबै कुरा सिक्नको लागि चाहिँ गुरु चाहिँदो रहेछ। अनि मैले पनि केही कुराहरूमा गुरु राखेको थिएँ। जस्तै मेरा टिचिङ क्षेत्रको लागि गुरु चाहिँ मेरो प्रिन्सिपल सर हुनुहुन्छ भने, मेरा साहित्य क्षेत्रको लागि गुरु चाहिँ मेरो डाइरेक्टर सर हुनुहुन्छ भने, र मैले अलिअलि पोडकास्ट सुरु गरौँ गरौँ जस्तो जोस लागेको थियो। त्यो कारणले गर्दाखेरि मैले तपाईँको चिया खाउँ भन्ने कार्यक्रम चाहिँ सुरुदेखि अन्तिमसम्म सबै हेरेको छु र तपाईँ मेरो गुरु मान्न पाउँछु होला। मैले मेरो आजको उद्देश्य भनेको चाहिँ बसन्त सरलाई सजिलोसँग हाम्रो भाइ बहिनीहरूलाई बुझ्ने गरी प्रस्तुत गर्नु हो। तर सम्पादकले चाहिँ हरेक दिन गर्नुपर्ने कामहरू चाहिँ के कस्ता हुन्छन् एकचोटि हाम्रो भाइ बहिनीहरूलाई बताइदिनुहोस् न।
यो होली क्रस स्कुलको आदरणीय गुरुवर्ग, व्यवस्थापन, मेरो मित्र तथा प्रतिष्ठित लेखक श्याम सिंहजी, हाम्रो प्रिन्सिपल सर लगायत यहाँको टिचर्स अनि अरू सबै विद्यार्थी साथीहरू, भाइ बहिनीहरूलाई हार्दिक नमस्कार। मेरो आवाज पछाडिसम्म सुनिएछ? सुनिएछ होइन त? हो ल, सुनिएन भने भन्नुहोस् है। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुमनजी, तपाईँले धेरै मसिनो गरी मेरो कामहरूलाई चाहिँ हेर्नु भएको छ, खुसी लाग्यो। सम्पादकले गर्ने कामहरू चाहिँ सबैभन्दा सम्पादक भनेको न्युज रुमको नेता हो। त्यसले ओभरअल योजना बनाउँछ, नीति बनाउँछ, आज के गर्ने अथवा यो सातामा के गर्ने, अथवा अहिलेको समयमा अब संसद जस्तो अब संसद बस्नु लागिराखेको छ भनेपछि त्यसको लागि के कस्तो योजनाहरू बनाउनुपर्छ, बजेट अधिवेशन आउँदैछ, योभन्दा अगाडिको अधिवेशनमा धेरै कुराहरू चाहिँ विधेयकहरू पारित हुन सकेका थिएन, यसपल्ट के होला, काङ्ग्रेसले अवरोध गर्ला नगर्ला भन्ने कुरालाई पहिले एउटा आकलन गरेर त्यसअनुसार रिपोर्टरहरूलाई आफ्नो जिम्मेवारी बाँडफाँड गरेर लगाउनु, त्यस पछाडि आजको महत्त्वपूर्ण घटनाक्रमहरू के छ भन्ने कुरालाई मोटामोटी त्यसको आकलन गरेर साथीहरूसँग पनि फिडब्याक लिने र साथीहरूलाई पनि फिडब्याक दिने काम सम्पादकले गर्छ। यसको अलावा दैनिक रूपमा आइपर्ने कतिपय सम्पादनका कामहरू र बृहत्तर छलफलहरू न्युज रुमभित्र, चाहे कहिलेकाहीँ पऱ्यो भने न्युज रुम बाहिर पनि उसले काम गर्छ।
सम्पादकले के काम गर्छ भनेर हाम्रो भाइ बहिनीहरूले बुझ्नु भएको छ। र तपाईँ सम्पादक मात्रै रहनु भएन, अहिले चाहिँ लेखक पनि हुनुहुन्छ। यो समय चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तै सम्पादकको काम पनि एउटा न्युज रुमको नेता त फेरि महत्त्वपूर्ण पोजिसन हो, बिजी त हुन्छ होला, अनि लेखकको रूपमा चाहिँ समय कसरी मिलाउनुहुन्छ?
यो मान्छे एउटै भयो भने त्यहाँ दुईवटा व्यक्तित्वले काम गर्छ, तर त्यो दुइटै व्यक्तित्वलाई एउटै डुङ्गामा सवार राखेर यो यात्रा हुन्छ। न्युज रुम को क्रममा अथवा समाचार उत्पादनको क्रममा जति पनि मान्छेहरूसँग हाम्रो भेट हुन्छ ती सबै मान्छेहरू समाचार तत्काल बनिहाल्ने अथवा त्यसका लायक हुँदैनन्। र अस्ति भर्खरै एकजना एउटा काठमाडौँको प्रतिष्ठित कलेजमा पढिरहेको एकजना विद्यार्थी आउनुभयो, उहाँले भेट्न खोज्नु भएको कुरा थाहा पाएँ। म त अहिले भ्याउँदिनँ भनेर खबर पठाएको, उहाँले जसरी पनि भेट्नु पऱ्यो भनेर एकछिन भए पनि भेट्छु भनेर खबर पठाएपछि म रिसेप्सनमा झरेँ। अनि उहाँले भन्नुभयो कि म 10 वर्षभित्रमा प्रधानमन्त्री बन्दैछु, त्यसैले तपाईँले मेरो बारेमा समाचार बनाउनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले भने बडा गजब कुरा हो, युवा हुनुहुन्छ, 10 वर्षमा प्रधानमन्त्री बनेर सपना लिनुभएको छ, तपाईँ सफल हुनुहोस्, मेरो एकदम शुभकामना छ भनेर चाहिँ मैले उहाँलाई भनेँ। अब उहाँले भनेको कुरा चाहिँ तत्काल न्युज बन्ने पनि उहाँलाई थिएन र त्यो न्युजको लायक पनि थिएन, तर उहाँको मस्तिष्कमा जुन अनौठो खालको चलायमान भइरहेको थियो, विभिन्न कुराहरू र एउटा कुरा र अर्को कुराको बिचमा खासै रिलेसन्सहरू पनि थिएन होइन। भनेपछि मेरो लेखक त्यहाँनिर चाहिँ सक्रिय भएर यो मान्छेको मनोविज्ञानमा के त्यस्तो चलिराख्यो होला, अथवा यसलाई कुन त्यस्तो बाल्यकालमा कुनै घटनाले चाहिँ यसलाई पिर परेको होला, अथवा यसलाई उसको प्यारेन्टिङमा, उसको स्कुल्स कलेजहरूमा अथवा उसको साथीभाइमा त्यस्तो के समस्या होला, अथवा उसको प्रेमिका, उसको ब्रेकअप्सहरू अथवा अरू अरू चिजहरूले अथवा जीवनको सपना र यथार्थको बिचमा त्यसले मिल्ने रेखै कोर्न सकेन कि, जसले गर्दाखेरि ऊ 10 वर्षको प्रधानमन्त्री, किनभने लोकतन्त्रमा हरेक मान्छेले चुनिएर चुनिने अधिकार हुन्छ होइन, तर 10 वर्षमा प्रधानमन्त्री बन्नको लागि उसले जे आधार पेस गरिरहेको थियो त्यो सुहाउँदो थिएन। भनेपछि त्यहाँ मेरो पत्रकार त्यहाँनिर स्टप भयो मेरो, र त्यहाँनिर मेरो लेखकको मस्तिष्क सक्रिय भयो होइन। त्यस्तो खालको पात्रहरू विभिन्न ठाउँमा भेटिरहेको छ खासमा, र त्यो कुरा चाहिँ सँगसँगै नै चलिरहेको छ। र त्यो समय छुट्याउने कुरा पनि कस्तो हुन्छ भने लेख्ने भनेको हरेक दिन अथवा लेख्नको लागि त हरेक दिन लेख्नुपर्छ भन्छ खासमा होइन, तर अब हाम्रोमा त्यही हरेक दिन लेख्ने अलि हुँदैन, तर नलेखे पनि लेखनको लागि कच्चा पदार्थ जुटाउने क्रम चाहिँ चलिराखेको हुन्छ खासमा। त्यसले गर्दाखेरि त्यो पत्रकारिताले खासमा लेखनलाई सहयोग पनि गरिरहेको हुन्छ, त्यसले बाधा गरिरहेको हुँदैन।
अहिले हाम्रा भाइ बहिनीहरू त हामी काठमाडौँमा छौँ, यहाँ भाइ बहिनीहरू काठमाडौँमै दौडिन्छन्, काठमाडौँमै खेल्छन्। र तपाईँको बालापन मैले तेह्रथुम भनेको थिएँ, मैले त्यो मेरो डेटा अलिकति गल्ती भएछ। तपाईँको बालापन, तपाईँ जहाँ जन्मनु भयो, जहाँ हुर्किनु भयो, त्यसले चाहिँ यो प्रश्न सोध्नुको ध्येय के हो भने भाइ बहिनीहरूलाई यसले चाहिँ तपाईँसँग रिलेट गर्नलाई सजिलो हुन्छ कि भनेर चाहिँ मैले यसरी राखेँ। तपाईँको बालापन कस्तो थियो?
मेरो बालापन चाहिँ कतिपय अर्थमा हाम्रो भाइ बहिनीहरूको जस्तै पनि थियो र कतिपय अर्थमा चाहिँ भाइ बहिनीहरूको जस्तो थिएन पनि। म पाँच थरको यासक भन्ने ठाउँमा जन्मेँ र मेरो घर चाहिँ इलाममा हो। म मावलोमा, आमाको मावलोमा जन्मेको हो म। अनि मैले कक्षा 1 एउटा स्कुलमा पढेँ, कक्षा 2 देखि 8 सम्म एउटा स्कुलमा पढेँ, 9 र 10 एउटा स्कुलमा पढेँ, अनि आइएदेखि बिएसम्म एउटा कलेजमा पढेँ, मास्टर्स सर्कलमा पढेँ। अनि कक्षा 1 मा पढ्दा मैले जो साथीहरू बनाएँ ती साथीहरू कक्षा 2 मा मैले स्कुल परिवर्तन गर्दाखेरि ती सबै साथीहरू थिएनन्, मैले नयाँ साथीहरू बनाउनु पर्यो। अनि बच्चालाई अर्को स्कुलमा जाँदाखेरि सुरुमा अलिकति त्यहाँ समायोजन हुन, त्यहाँ मिल्न घुलमिल हुनको लागि समय लाग्छ, मलाई पनि लाग्यो। मेरो परिवार चाहिँ, मेरो बुवा चाहिँ स्कुल टिचर हो, एउटा हाई स्कुलको हेडमास्टर हुनुहुन्छ, अहिले पनि उहाँ पढाइराख्नु भएको छ, सकिने बेला भयो। घरमा अलिकति पढ्ने लेख्ने वातावरण चाहिँ राम्रो थियो, त्यसो हुनाले सरकारी स्कुलमै पढेर हुर्किँदा हुर्किँदै कतिपय अभावहरूको बिचमा, कतिपय शिक्षकहरू दरबन्दीहरूको कमीहरू हुँदा पनि घरको पढाइहरूले अलिकति साथ दिएर मलाई अलिकति भाग्यवश भनौँ न अलिकति राम्रो सुविधाहरू मिल्यो। र आफ्नो पाठ्य पुस्तकहरू, क्लासको किताबहरू बाहेक अरू किताबहरू पनि मैले प्रशस्तै पढ्ने मौका पाएँ। घरमा लाइब्रेरी, हामी सानो हुँदै पनि लाइब्रेरी थियो, राम्रो लाइब्रेरी छ घरमा। त्यसको बुझे पनि नबुझे पनि कति कुरा पढ्दै बुझ्दै अथवा लेखकको नाम मात्रै याद गर्दा, पुस्तकको नाम मात्रै याद गर्दा पनि अथवा त्यसका शीर्षकहरू अथवा मोटामोटी कथा मात्रै याद गर्दाखेरि पनि धेरै फाइदा भयो। बुवाले ब्याचलर्समा पढ्ने किताबहरू अथवा चाहिँ इन्टरमिडिएटमा पढ्ने किताबहरू चाहिँ मैले सानैमा पढ्न पाएँ, आफैले ती कतिपय बुझ्ने कुराहरू पढ्न पाएँ, त्यसको लाभ मलाई भयो। जस्तो भनौँ न, गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथा पढ्यो भने चाहिँ त्यो परालको आगोलाई अथवा छिमेकी भन्ने कथालाई चाहिँ अलिकति आइएमा बिएमा पढ्ने विद्यार्थीले अर्कै स्तरमा बुझ्छ त्यसलाई। छिमेकीमा कस्तो द्वन्द्व हुँदो रहेछ, श्रीमान र श्रीमतीमा कस्तो द्वन्द्व हुँदो रहेछ, त्यो कुरा कसरी मिलाइँदो रहेछ भन्ने कुरालाई मनोवैज्ञानिक तहमा पनि आइए बिए पढ्न सक्ने विद्यार्थीले चाहिँ बुझ्ने भयो। तर बच्चालाई चाहिँ त्यो एउटा कथा मात्रै भयो, ए हेर चामे भन्ने मान्छेले गौँथलीलाई पिटेछ, गौँथली चाहिँ बिहा हेर्न गएकी रहेछ, अनि घरमा चाहिँ भोकै चामे घर फर्किँदाखेरि श्रीमतीले केही नपकाएको देखेर उसलाई रिस उठेछ, अनि उसले श्रीमतीलाई पिटेछ, त्यस पछाडि श्रीमती माइत गएछ, अनि पछि चामे चाहिँ रिसाउँदै कता कता के के गरेछ, अन्तिममा श्रीमतीले फकाउनको लागि ऊ चाहिँ श्रीमतीको माइत अर्थात् ससुरालीमा गएछ। अनि ससुरालले उसलाई अनेक कुरा भन्दै भन्दै सम्झाउँदै व्यङ्ग्य गर्दै अन्तिममा भोलिपल्ट चाहिँ ऊ श्रीमतीले लिएर फर्केछ। यति कुरा त बच्चाको दिमागले नै बुझ्ने भयो। त्यहाँ गुरुप्रसाद मैनालीले लेखेको एकदम ठुलो साहित्यिक भाषाहरू नबुझे पनि त्यसको भाषाको त्यसको शैलीको अर्को तहमा बच्चाको दिमागले छिचोल्न नसके पनि मोटामोटी कथा चाहिँ बालकथा जस्तो मानेर होइन, एउटा गोही थियो, समुद्रमा धेरै माछाहरू थिए, गोही थिए, गोहीले माछा खान्थ्यो भने जस्तै कथा यस्तो पढ्ने मौका चाहिँ सानैमा भयो। त्यसले गर्दाखेरि कच्ची बाटो थियो, गाडीहरू राम्रो जाँदैन थियो, अहिले पनि कच्ची कच्ची नै छ। र मान्छेहरूको जीवनयापन त्यहाँ अलिकति सम्पन्न धनी मान्छेहरूको पनि र साधारण मान्छेहरूको जीवनयापन नै उस्तै उस्तै तरिकाले चल्थ्यो। त्यस्तो ठाउँबाट हुर्केको हो। अहिले धेरै हाम्रो भाइ बहिनीहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँहरूलाई सानो बिरामी पऱ्यो भने पनि तुरुन्तै अस्पताल जान सक्नुहुन्छ। स्कुल पनि तपाईँहरूको राम्रो स्कुल छ, टिचरहरू तपाईँहरूलाई बुझेर तपाईँहरूलाई बुझाउने हुनुहुन्छ। हाम्रो पालामा चाहिँ त्यो बुझ्ने पनि हुन्थ्यो, नबुझ्ने पनि हुन्थ्यो। अब कति बच्चाहरू चाहिँ मेरै कतिपय साथीहरू चाहिँ बच्चामा चाहिँ मासी परेको भन्थे, पखाला लाग्यो के के भन्थे, तिनीहरूको समयमा उपचार हुन नसक्दा तिनीहरू बिते पनि। मैले सानो बाल्यकालमा थुप्रै प्यारा साथीहरू गुमाएँ। तपाईँहरूले चाहिँ त्यस्तो गुमाउने कुरा सम्भवतः एकदमै दुर्लभ, थोरै मात्र त्यस्तो हुन्छ र त्यस्तो होस् पनि, मतलब राम्रो स्वास्थ्यको डक्टरको पहुँच होस्, सबै कुरा राम्रो होस्, तपाईँहरू भाग्यमानी हुनुहुन्छ त्यस अर्थमा।
तपाईँको यो 8, 9, 10मा हुँदाखेरि अथवा त्यसको वरिपरिको समयमा चाहिँ यो 8, 9, 10मा हुँदाखेरि नानी बाबुहरूको चाहिँ के प्याटर्न हुँदै थियो, अथवा मै त्यो उमेरको हुँदाखेरि पनि चाहिँ गिटार सिक्ने, डान्स गर्ने अथवा कुनै क्रिएटिभ फिल्डमा लाग्ने अथवा साथीभाइसँग हिँड्ने, त्यो समयमा तपाईँले चाहिँ कस्ता कार्यहरू गर्नुहुन्थ्यो?
मैले यीमध्ये सबै गरेँ। गिटार पनि बजाएँ, गिटार सिकेँ मैले, मलाई गिटार एक हदसम्म आउँछ पनि। गाएँ, नाचेँ, नाच्न चाहिँ अलिकति कम नाचेँ तर गाएँ। पौडीहरू खेल्न कहिलेकाहीँ साथीभाइसँग हुलबातिर गएँ, स्कुल छलेर कहिलेकाहीँ सिनेमा पनि हेर्न गएँ। अनि फुटबलहरू खेलिन्थ्यो। त्यस पछाडि कहिलेकाहीँ सानोतिनो छुकछुकहरू पनि गरिन्थ्यो। पढ्ने कुराहरू पढिन्थ्यो, राम्रै पढ्न खोजिन्थ्यो। अनि साथीभाइसँग जिस्किने खेल्ने क्रमहरू पनि चल्थ्यो, तर सँगसँगै पढ्ने कामहरू चाहिँ राम्रोसँगले चल्थ्यो र आफूले पढेको बुझेको कुराहरू साथीहरूलाई पनि भन्ने, यस्तो किताब मसँग पाठ्यपुस्तकको अलावा मसँग यस्तो खालको किताब छ, तिमीहरूले पनि यो किताब पढ भनेर साथीहरूलाई दिने। अब हाम्रो घरमा पत्र पत्रिकाहरू टन्नै आउँथ्यो, त्यो पत्र पत्रिकाहरू पनि साथीहरूलाई चाहिँ पढ्न दिने, साथीहरूको पनि केही छ भने त्यस्तो लिने, अब साथीहरूले मिठो मिठो फलफुलहरू लिएर आउने, होइन, मिठो मिठो कुराहरू लिएर आउने, मैले उनीहरूलाई पढाउने, यस्तो पनि चल्थ्यो। त्यतिखेर अहिले जस्तो बिजुली जहीँ तहीँ थिएन, अनि ब्याट्री चार्ज, त्यो एसिड ब्याट्री चार्ज गर्ने हुन्थ्यो हाम्रो श्यामजीहरूलाई राम्रो त्यो कुरा एकाहरूलाई ब्याट्री चार्ज गरेर अब त्यसमा चाहिँ माइकहरू लगाएर गीतहरू त्यसमा प्रस्तुत गर्ने, कार्यक्रमहरू गर्ने अब गरिन्थ्यो। हाजिरी जवाब प्रतियोगिताहरू हुन्थ्यो। हामी जिल्ला स्तरीय, अञ्चल स्तरीय, त्यतिखेर अञ्चल थियो, अहिले प्रदेश छ। त्यतिखेर मेची, कोशी, सगरमाथा यस्तो हुन्थ्यो। मेची अञ्चल स्तरीय हाजिरी जवाब, जिल्ला स्तरीय हाजिरी जवाबहरूमा हामी वक्तृत्व कलाहरूमा धेरै पुरस्कारहरू जित्थ्यौँ पनि हामी। त्यस्तो खालको अवसरहरू थियो। जिल्ला शिक्षा कार्यालयबाट पनि विभिन्न कार्यक्रमहरू गराइन्थ्यो, त्यस्तो पुरस्कारहरू पनि हामी जित्थ्यौँ। अनि सबै खालको बाल्यकालमा हामीले यो मात्रै गर्छौँ भन्ने हुँदैन, बाल्यकालमा हामीले धेरै कुरा गरिरहेका हुन्छौँ। 8 कक्षा 9 कक्षा भनेको हामी किशोरावस्थातिर जाने बेला पनि हुन्छ। हामीलाई किशोरावस्थामा के हुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? 8, 9, 10 पढ्ने कतापट्टि हुनुहुन्छ? पछाडि पछाडि हुनुहुन्छ।
एकचोटि हात उचालिदिनुहोस् त।
किशोरावस्थामा हाम्रो चाहिँ हुन्छ हुन्छ राख्नुहोस्, तपाईँहरू चाहिँ थपक्क मान्नु हुँदो रहेछ। हामी चाहिँ थपक्क मान्दैनथ्यौँ। किशोरावस्था भनेको थपक्कै मान्ने उमेर पनि होइन। कतिपय अवस्थामा आफ्नै बुवा, पहिला पहिला जस्तो मलाई मेरो रोल मोडल एकदम हाम्रो बुवा हो जस्तो लाग्थ्यो। पछि पछि मलाई 8, 9 क्लास पुगेपछि हाम्रो बुवा होइन कि क्या हो भन्ने खालको पनि पर्न थाल्यो होइन। भनेको किशोरावस्था भनेको एकदम प्रश्न गर्ने उमेर पनि हो। मलाई पनि मेरो मनमा धेरै प्रश्न उठ्थ्यो। कहिलेकाहीँ रातिसम्म निद्रा लाग्दैन थियो, पछि के गर्ने होला, के काम गर्ने होला, काम पो पाइने हो कि होइन, पढाइ कस्तो गरिने हो भनेर चाहिँ आफ्नो क्षमताभन्दा बाहिरका चिन्ताहरू पनि लिएर, जो अहिले चिन्ता लिन आवश्यकै छैन तर त्यस्ता चिन्ताहरू पनि चाहिँ लिएर हिँडिन्थ्यो। त्यो अनुभव चाहिँ अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ, फर्केर सम्झिँदाखेरि।
हरेक विद्यार्थीको आफ्नो विद्यालयमा चाहिँ मुख्य गरी एउटा न एउटा शिक्षक चाहिँ मनपर्ने शिक्षक हुँदो रहेछ। तपाईँको थियो अथवा त्यो शिक्षक चाहिँ कुन चाहिँ विषयको थियो खासमा?
मेरो चाहिँ शिक्षक हुनुहुन्थ्यो, मलाई एकदमै एकजना गुरुआमा साह्रै राम्रो लाग्थ्यो उहाँले पढाएको होइन, उहाँले पढाएको एकदमै राम्रो लाग्थ्यो। उहाँले धेरैवटा विषय पढाउन सक्नुहुन्थ्यो, भाषा पनि पढाउन सक्नुहुन्थ्यो, म्याथमेटिक्सहरू पनि पढाउनुहुन्थ्यो, धेरै जान्नुहुन्थ्यो उहाँले। अनि म क्लासको राम्रो विद्यार्थी मानिने हुनाले मलाई अब त्यो म भाग्यमानी पनि हो त्यस अर्थमा। उहाँले मलाई अलि राम्रो अवसर पनि दिनुहुन्थ्यो कतिपय सन्दर्भमा। त्यसो हुनाले त्यसको उहाँको प्रभाव मलाई साँच्ची भन्दाखेरि अहिलेसम्म पनि छ।
यसै गरी चाहिँ यो टिनेजतिर अथवा सानै उमेरतिर चाहिँ मलाई पनि यो सानै हुँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ एउटा थियो टार्गेट चाहिँ मेरो, म चाहिँ वैज्ञानिक बन्छु भन्ने म, अनि ब्याचलर मास्टरसम्म पढ्छु भन्ने थियो। तर त्यहाँ त्यसपछि के गर्ने भन्ने चाहिँ मसँग सपनै थिएन। तपाईँको चाहिँ सानोमा हुँदाखेरि सपना के थियो?
मलाई चाहिँ सानोमा मलाई दुईवटा मात्रै सपना थियो खासमा। एउटा चाहिँ मलाई राजनीति गरौँ लाग्थ्यो, मलाई अर्को चाहिँ लेखक बनौँ भन्ने लाग्थ्यो। त्यसमध्ये म दोस्रो कुरा चाहिँ पुरा गरिरहेको छु अहिले।
सपना दोस्रो, त्यो सपना चाहिँ तपाईँले सुरुमै सानैदेखि नै क्लियरली देख्नुभयो कि समयअनुसार चाहिँ जस्तै 4-5 कक्षामा पढ्दाखेरिको सपना अर्कै थियो अथवा त्यो ठ्याक्कै पत्रकारिता नै थिएन कि अरू नै थियो कि, अनि पत्रकारिता र नेतृत्वमा जाने बाहेक कोही अरू नै थियो कि, छ-7 क्लासमा पुगेर अलिकति फरक भयो कि?
पत्रकारिता गरौँ भन्ने चाहिँ खासै थिएन पहिला सानोमा चाहिँ। लोकल हामी भित्ते पत्रिका भन्थ्यो त्यो बेला। तपाईँहरूलाई भित्ते पत्रिका भनेको थाहा छ? थाहा छ तपाईँहरूलाई? भित्तामा टाँसिन्छ, हामीले हातैले लेखेर त्यो बेला। अहिले तपाईँहरू टाइप गरे पनि भयो होइन, कम्प्युटरको सुविधा आइसक्यो। मैले चाहिँ कक्षा 10मा पुगेपछि मात्रै कम्प्युटर देखाएँ मैले चाहिँ। तपाईँहरूले त सानैमा कम्प्युटर देख्नुभयो होला, ठुलो खालको त्यो मोनिटर आउँथ्यो अनि त्यसको ऊ अलग्गै हुन्थ्यो, सिपियु अलग्गै हुन्थ्यो। हाम्रो टिचरहरूलाई थाहा छ त्यो कुरा, तपाईँहरूलाई थाहा छ। बाहेक चाहिँ कम्प्युटर मैले पछि मात्रै कम्प्युटर देखाएको हो। हातैले लेखिन्थ्यो, अक्षर राम्रो सकेसम्म अक्षर राम्रो पार्ने कोसिस गर्ने र त्यसरी लेख्ने काम गरिन्थ्यो र भित्ते पत्रिकाहरू लेखिन्थ्यो। तर त्यो चाहिँ एउटा साहित्यिक र सिर्जनात्मक रुचिले गर्दा भयो। पत्रकारिता गरौँ भन्ने थिएन, लेखन गर्नुपर्छ भन्ने चाहिँ थियो। सानोमा धेरै परिवर्तन भएन त्यस अर्थमा रुचिहरू चाहिँ।
त्यो त निकै राम्रो रहेछ सरको सपना, एउटै सपनामै अडिग रहनु पनि आफैमा ठुलो उपलब्धि हो। र सरको कतै सुनेको थिएँ कि सरले नाटक पनि गर्नुभएको थियो भनेर केही इन्टरभ्यूहरूमा देखेको थिएँ। यो नाटकको चाहिँ प्रसङ्गहरू के छन्, तपाईँले कुन उमेरतिर हुँदाखेरि गर्नुभयो र त्यो नाटकलाई चाहिँ कताबाट सुरु गरेर तपाईँले कहाँसम्म लानुभयो र फेरि सुरुवात गर्नुहुन्छ कि?
मेरो रुचिहरू चाहिँ उमेर सुहाउँदो अलिक थिएन खासमा। अहिले सम्झिँदाखेरि म जुन उमेरमा थिएँ त्यो उमेरको मजा लिने हुन्छ नि, त्यो लिने काम चाहिँ अलिक कम गरेको छु जस्तो पनि लाग्छ घरिघरि। जस्तो म त्यतिखेर 4 कक्षा 5 कक्षामा पढ्थेँ, यस्तो भयो 3 कक्षामा पढ्दाखेरि एउटा नाटक गर्नु पर्यो। त्यो चाहिँ विजय मल्लको कोही किन बर्बाद होस् भन्ने थियो। कसले पढ्नु भएको छ त्यो? कसैले पढ्नु भएको छ कलेजतिर अथवा कोही किन यो कलेजमै पढ्नुपर्छ खासमा, यो कोही किन बर्बाद होस् भन्ने एउटा नाटक थियो। त्यो नाटक चाहिँ हाम्रोमा देखाउने भए। यो चर्चित एकजना फुटबल प्लेयर हुनुहुन्थ्यो, नेसनल फुटबल प्लेयर सेस्याङ आङदेम्बे भन्ने, कसैले नाम सुन्नु भएको छ? सेस्याङ आङदेम्बेको नाम अहिले त बाहिर जानुभयो भर्खरै। उहाँको बुवा हुनुहुन्थ्यो हाम्रै त्यही बजार, एउटा बजार थियो हाम्रोमा, र उहाँहरू मिलेर चाहिँ एउटा नाटक गर्ने हुनुभयो। त्यहाँ पनि मलाई एउटा महत्त्वपूर्ण रोल मिल्यो, भूपाल भन्ने क्यारेक्टरको रोल मिल्यो। अनि कक्षा 3मा त्यो नाटक गरिसकेपछि हामीलाई लाग्यो अब हामी आफै नाटक किन नगरौँ, ठुलोले त गरेको नाटक गरिहालिन्छ, आफै गरौँ भनेर हामी चाहिँ एन्टन चेखवको एउटा नाटक छ म्यारिज प्रपोजल भन्ने, बिहाको प्रस्ताव होइन, म्यारिज प्रपोजल भन्ने। अब हामी कक्षा 5मा पढ्दाखेरि म्यारिज प्रपोजलको बारेमा के बुझ्थ्यौँ होला भनौँ न। कक्षा 5 भने चाहिँ लगभग 8-9 वर्षको थियौँ हामी होइन। 8-9 वर्षको लागि त्यो बिहाको आइडिया नै कति हुन्छ र। तर त्यो त्यस्तो खालको नाटकहरू त्यहाँ हुँदा एकदमै खतरा खालको तयारी गर्नु पर्थ्यो र त्यस्तो दुस्साहस गर्थ्यौँ हामी खासमा। त्यो म्यारिज प्रपोजल भन्ने नाटक अहिले पनि म सम्झिरहेको छु। पछि मैले त्यही नाटकलाई ब्याचलर्समा पढ्नु पऱ्यो। मैले त्यहाँ साथीहरूलाई सुनाएको नि त, यो त मैले कक्षा 5मा एकचोटि देखाउनुको लागि खोजेको हो यो नाटक, मैले हाम्रो बजारमा देखाउनु खोजेको हो, त्यतिखेरै पढायो हो भनेर चाहिँ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेको थियो। त्यो ट्रान्सलेट गरेको नाटक चाहिँ हामीले देखाउनु खोजेको त्यो बेला। अनि पछि हामीले आफै नाटकहरू लेख्यौँ, एउटा क्रान्तिको सुरुवात भन्ने एउटा त्यो नाटक कस्तो थियो भन्दाखेरि लागु औषधबाट चाहिँ युवाहरू धेरै असर पर्यो, लागु औषधबाट गाँजा चरेस विभिन्न चिजहरूबाट चाहिँ युवाहरूलाई कसरी जोगाउने भन्ने खालको बारेमा एउटा कल्पना गरेर बनाएको एउटा नाटक थियो। अहिले सम्झिँदाखेरि त्यो नाटक चाहिँ यो कतिपय फिल्महरूबाट प्रभावित थियो जस्तो लाग्छ। प्रोपर नाटक पनि थिएन त्यो, तर त्यो नाटक भव्य चल्यो। हामीले त्यो नाटकलाई एक महिना जति लगाएर रिहर्सल गऱ्यौँ। त्यो रिहर्सल गरेर त्यहाँ दसैँको बेलामा हामीले त्यो देखायौँ। त्यो एकदमै राम्रो त्यो नाटक चाहिँ चल्यो। सप्तमी बजार भन्ने ठाउँ चाहिँ एउटा पाँचथर इलामको सिमानामा, त्यो मिक्लाजुङ भन्ने उसमा पर्छ, इलाममा चाहिँ फाकफोकथुम भन्नेपट्टि पर्छ। त्यहाँनिर हामीले त्यो नाटक चाहिँ देखायौँ र मेरो साथी जङ्गबहादुर थापा मगर भन्ने एकजना साथी हुनुहुन्छ, मेरो साह्रै प्रिय साथी हो, मभन्दा एक ब्याच सिनियर पनि हो। उनी हामी मिलेर चाहिँ त्यसको लेखन निर्देशनको कामहरू गरेर देखाएको थियौँ।
अब के हुँदो
र अरू पनि त्यस्तो धेरै गरियो नाटकहरू।
कुनै कुनै त्यो घटना चाहिँ तपाईँलाई अझै सुनाउन मन लाग्ने यो नाटकसँग सम्बन्धित छ, मुख्य गरी अझै 8, 9, 10 को कक्षामा हुँदाखेरिको घटना भयो भने चाहिँ हाम्रो भाइ बहिनीलाई अलिक रिलेट गर्न सक्नुहुन्थ्यो। केही छन् भने चाहिँ ठिक छ, नत्र हामी अर्को क्वेसनमा अगाडि बढ्छौँ।
एक ठाउँ चाहिँ जस्तो अर्को नाटकमा चाहिँ खुकुरी हान्ने एउटा थियो, त्यहाँ सुरुमा हामीले नक्कली खुकुरीहरू पनि बनाएर हेऱ्यौँ, तर नक्कली खुकुरी होइन सक्कलीबाटै यसको अझ राम्रो आउँछ भनेर चाहिँ सक्कली खुकुरीबाटै हामीले नाटक देखाउन लाग्यौँ। त्यो राम्रै पनि भयो, तर एकजना साथीलाई थोरै काटेको थियो त्यो एउटा। अर्को चाहिँ त्यहाँ एउटा भिलियन क्यारेक्टर बनाइएको थियो, त्यसको त्यो लागु औषधको कारोबार जसले गर्छ उसको नाम चाहिँ मन्सुर भनेर राखिएको थियो। मैले धेरै पछि मात्रै बुझेँ त्यो मन्सुर कहाँबाट राखिएछ भन्दा त्यो चाहिँ प्रायः हिन्दी फिल्महरूको प्रभावबाट अलिकति नेगेटिभ पात्र देखाउनु पऱ्यो भने चाहिँ मन्सुर जस्तो नामहरू राख्नुपर्छ भनेर आएछ। तर मैले धेरै पछि बुझेँ कि यो मुस्लिम कम्युनिटीको मान्छेलाई अलि अलि नकारात्मक देखाउनको लागि चाहिँ त्यस्तो गरिँदो रहेछ सिनेमाहरूमा, अनि हामी बच्चाहरूलाई पनि त्यसैको प्रभाव परेछ। खासमा चाहिँ कुनै अपराधी छ, फटा छ भनेर त्यो जुनसुकै धर्मको पनि हुनसक्छ, जुनसुकै जातीय पृष्ठभूमिको पनि हुनसक्छ, जुनसुकै उमेर समूहको पनि हुनसक्छ, सहरको हुनसक्छ, गाउँको हुनसक्छ। सधैँ गरिबहरू मात्रै अपराध कर्ममा लाग्छन् भन्ने पनि छैन, धनीहरू पनि लाग्न सक्छन्, उनीहरूलाई अझै बढी सम्पत्तिको आशा हुनसक्छ। अनि तर बच्चामा चाहिँ के गरिएछ भन्दाखेरि त्यो नेगेटिभ एउटा भिलेन, एउटा गुन्डा पात्र चाहिँ मन्सुर भनेर बनाइएछ। त्यो मन्सुर भनेर त मुस्लिम हो, मुस्लिमलाई चाहिँ थाहा नपाइकन गलत पात्रको रूपमा चित्रण गरिएछ। त्यस्तै छ।
र तपाईँले चाहिँ भर्खरै भन्नुभयो कि राजनीति पनि गर्ने भन्ने थियो, राजनीतिमा कहिले लाग्नुभयो? जब कि भाइ बहिनीहरूलाई भन्थ्यो कि हाम्रो बसन्त सरको समयमा चाहिँ के हुन्थ्यो भने करिब करिब 8, 9 क्लासदेखि नै राजनीति गरिन्थ्यो है। त्यस्तै त अखिल अथवा क्रान्तिकारी नेवी सङ्घ यस्ता यस्ता क्रान्तिकारी भन्ने थिएन होला, नेवी सङ्घ जस्ता पार्टीको चाहिँ भातृ सङ्गठनहरू हुन्थे। त्यो भातृ सङ्गठनको बारेमा चाहिँ शिक्षकहरू पनि लागेका हुन्थे र विद्यार्थीहरू पनि राम्रो कामको लागि लाग्थे। अहिले जुन त्यो राजनीतिमा चाहिँ जुन नराम्रो भनेर चित्रण गरिरहेको थियो त्यस्तो थिएन। अनि तपाईँ कहिले त्यसरी लाग्नुभयो?
तपाईँको कुन ठाउँ हो बाई the way?
म धादिङको।
दार्जिलिङको हुनुहुन्छ। मैले खालि जान्नलाई सोधेको। हाम्रोमा पनि हुन्थ्यो त्यस्तो खालको सङ्गठनहरू बनाउने चलन हुन्थ्यो, अनि सानैदेखि विद्यार्थीहरू चाहिँ सङ्गठनमा लाग्ने चलन हुन्थ्यो। कतिपय शिक्षकहरूले पनि त्यो कुरालाई प्रोत्साहित गर्ने गर्नुहुन्थ्यो। हामी पनि गयौँ त्यसरी, बुझेर नबुझेर कति कामहरू हामीले पनि गऱ्यौँ र लामै समय मैले गरेँ। तर अहिले सम्झिँदा चाहिँ म के लाग्छ तपाईँहरूलाई म सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरूले राजनीतिको बारेमा प्रशस्त बुझ्नुहोस्, समाचारहरू पनि पढ्नुहोस्, पत्र पत्रिकाहरू पनि पढ्नुहोस्, अनलाइनहरू हेर्नुहोस्, टिभी रेडियो प्रयोग गर्नुहोस्। सङ्गठनै गर्ने कुरामा चाहिँ 8 कक्षा 9 कक्षा या 10-12 कक्षा भनेको चाहिँ सानै उमेर हो खासमा। त्यो उमेरमा अब जस्तो मैले 14 वर्षको उमेरमा चाहिँ म राजनीतिक सङ्गठनको सदस्य भएँ, विद्यार्थी सङ्गठनको सदस्य भएँ हुनलाई होइन। त्यसले मलाई कति कुरा लाभ पनि गर्यो, धेरै कुरा मैले बुझ्ने, आफ्नो दृष्टि आफ्नो चेतना तिखार्ने मौका पनि पाएँ मैले। तर कति कुरामा गलत कुरालाई चाहिँ मैले चाहिँ सही भनेर पनि हिँडेँ। जस्तो त्यतिखेर एउटा ऋतिक रोशन भन्ने, तपाईँलाई ऋतिक रोशन थाहा छ? थाहा छ। ऋतिक रोशन चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि उहाँ पपुलरै हो। त्यो बेला पनि असाध्यै पपुलर हुनुहुन्थ्यो हामी ससानो हुँदाखेरि पनि, र अहिले पनि उहाँ त्यतिकै पपुलर हुनुहुन्छ भनेपछि, र एकदमै राम्रो कलाकार पनि हो, धेरै मेहनत गरेर बनेको कलाकार हो। उहाँले नेपालीको बारेमा एउटा नेपालीहरू भनेको संसारमा खराब खालका मान्छेहरू मध्येमा नेपाली हुन्, मलाई नेपाल चाहिँ मन पर्दैन भनेर उहाँले बोल्नुभयो भनेर एउटा हल्ला आयो। सुन्नुहोस् है ध्यान दिएर। अनि त्यो हल्ला आएपछि काठमाडौँमा ठुला ठुला प्रदर्शनहरू हुन थाले यहाँ काठमाडौँमा, र नेपालमा चिनिएका नेताहरू पनि त्यसको पछि लागे र हामी पनि त्यसको पछि लाग्यौँ। ऋतिक रोशनका पोस्टर जलायौँ, त्यहाँ सब बजारबाट ऋतिक रोशनको पोस्टरहरू हुन्थ्यो। अनि त्यो पोस्टर बेच्नेहरू चाहिँ अधिकांश मधेसी समुदायकाहरू हुन्थ्यो, उनीहरू डराउँथे हामीसँग। हामी सानै भए पनि उनीहरू ठुला ठुला भए पनि उनीहरू हामीसँग डराउँथे। उनीहरू त पहाडमा बसेका थिए, उनीहरू आफ्नो व्यवसाय गरेका थिए, उनीहरू नेपाली थिए र नेपालमै बसेका थिए। तर उनीहरू हामीसँग डराए। उनीहरूले त त्यहाँ सलमान खानहरू अरू अरूको पनि यो पनि जलाउने भए जलाउनु भाइ भन्दै हामीलाई दिन्थे त्यो पोस्टरहरू डराएर होइन। यथार्थमा त्यो ऋतिक रोशनले त्यो बोलेकै होइन रहेछ त्यो कुरा। ऋतिक रोशनले बोल्दै नबोलेको कुराको पछि हामी लागेर सारा ऋतिक रोशनको पोस्टर जलाउन हामी लागेछौँ। अब त्यो ऋतिक रोशनको पोस्टर जलाउँदाखेरि त्यो जलाएको पोस्टरको चाहिँ मूल्य त ऋतिक रोशनलाई तिर्दिने त होइन, हामीले पनि किनेर जलाएको त होइन, त्यतिकै थुतेर जलाइदिएको हो। त्यो व्यापारीले बिचरा कहाँबाट ल्यायो होला त्यो पोस्टर? किनेर ल्याएको हो नि त, उसले त मागेर ल्याएको त होइन। त्यो पोस्टर उसले किनेर ल्याएको थियो, बेच्नको लागि ल्याएको थियो, त कुरा गर्ने हो। तर सङ्गठनमा अहिले लाग्ने होइन। तपाईँहरू अहिले बरु रेड क्रसमा लाग्ने, अरू सामाजिक संस्थाहरूमा लाग्ने, समाज सेवा गर्ने, आफ्नो नेतृत्व क्षमता तिखार्ने, अझै असल बन्ने, अझै राम्रो क्षमतावान बन्ने, आफूभन्दा फरक मत राख्नेसँग मिल्ने। जस्तो कहिलेकाहीँ हामी खेल्छौँ नि, खेल्दा खेल्दै झगडा भइदिन्छ, हो हुन्छ कि हुँदैन? कहिलेकाहीँ कहिले खेल्दा खेल्दै झगडा हुन्छ भनेपछि नेतृत्व क्षमता भएको, लिडरसिप क्वालिटी भएको मान्छेले के गर्छ भने त्यो झगडा गर्न जाँदैन। उसले आफूभन्दा फरक मत राख्ने मान्छेले कुनै कुरा सही भनेको छ भने तिमीले भनेको सही हो भनेर स्वीकार गर्न त्यसले सिक्दछ। यदि उसले भनेको सही होइन तर ऊ रिसाइराखेको छ भने पनि उसले सम्झाउने, उसले अरू नै तरिकाहरू लिन्छ, ऊ झगडा गर्न मारपिट गर्न जाँदैन। त्यसैले नेतृत्व क्षमता सिक्नलाई सङ्गठनमै जानुपर्छ भन्ने छैन। विद्यार्थी सङ्गठनमा नबस्दाखेरि पनि नेतृत्व सिक्न सकिन्छ। यहाँ स्कुलमा पनि तपाईँहरूको विभिन्न युनिटहरू होला, विभिन्न मोनिटर बन्ने होला, अथवा के के कुराहरू होला, यहाँ थाहा छैन मलाई, त्यो त्यहाँबाट पनि तपाईँले नेतृत्व विकास सिक्न सक्नुहुन्छ। र अब चाहिँ पहिला हामीले जुन बेला स्कुलमा पढ्दाखेरि गऱ्यौँ त्यस्तो चाहिँ तपाईँहरूले नगर्नुहोस् भन्ने सल्लाह दिन्छु।
तपाईँले गीत चाहिँ कस्तो खालको गीतहरू सुन्नुहुन्थ्यो? गुनगुनाउनु पनि हुन्थ्यो? केही गीत तपाईँलाई याद भएको गुनगुनाइदिन सक्नुहुन्छ त, यदि सकिन्छ र याद छन् भने?
होइन, गीत त जति पनि गाउन सकिन्छ तर एक्लै। र गीत चाहिँ अहिले सम्झिँदाखेरि बुझ्दै नबुझिकन, कतिपय शब्द नै नबुझिकन, तर भावुक गीतहरू सुनेर, अब प्रेम के हो थाहै छैन, प्रेमको भावुक गीत सुनेर त्यसै बसिएछ होइन। धोका भनेको थाहै छैन होइन, धोकाको चाहिँ के के शब्दहरू सुनेर चाहिँ धोका दियो तिमीले भन्ने गीत सुन्दै बसिएछ होइन। अनि त्यही, तर प्रेमको विभिन्न आयाम हुँदो रहेछ नि त होइन। जस्तो किन प्रेमी र प्रेमिका छुट्टिन्छन् हामीलाई त थाहा, बच्चामा थाहै हुँदैन होइन। अथवा साथी नै छुट्टिन्छन्, प्रेमी प्रेमिका मात्रै किन कुरा गर्ने, साथी साथी पनि छुट्टिन्छन्। कहिलेकाहीँ साह्रै माया गरेको साथी हुन्छ नि कोही, आफ्नो एकदमै मन परेको साथी, साथी एकदम साथी है, चाहे क्लासमेट होस् चाहे अरू छ, त्यो साथीहरू कहिलेकाहीँ छुट्टिन्छ नि, मनमा एकदम ठुलो घाउ लाग्छ, आफ्नो पनि मनमा घाउ लागेको हुन्छ, ऊ साथीको पनि मनमा घाउ लागेको हुन्छ। तर घाउ लागेको साथीलाई भन्नै न आफूले भन्न सकिन्छ न साथीले आफूलाई भन्न सक्छ। त्यस्तो अप्ठ्यारो सिचुएसनहरू बेहोरेको, अनि गीतहरूमा पनि त्यस्तो शब्दहरू आउँथ्यो। अनि पछि जब अलिकति ठुलो भयो, हो भनौँ न हुर्कियो, अनि मात्र त्यो कुरा बुझ्ने भयो। बुझ्दै नबुझिकन त्यस्तो गीतहरू पनि सुनिँदो रहेछ, लोकगीतहरू पनि सुनिन्थ्यो। अनि यो कतिपय अङ्ग्रेजी गीतहरू सुन्ने यसो लहर पनि चलाएको थियो होइन, हिन्दी गीतहरू सुन्ने पनि चलाएको थियो। अनि हामी चाहिँ अब लिम्बू गाउँतिर हुर्केको हुनाले लिम्बू गीत पनि सुन्ने, अब राईहरू साथी भएकोले राई गीत पनि सुन्ने, मगरहरू चाहिँ धेरै साथीहरू भएकोले मगर गीत सुन्ने, मगरको सिनेमा, तपाईँ मगर होइन त? अनि मगर सिनेमाहरू हामीले त्यो एउटा लङ्घन भनेर एउटा मगर सिनेमा हेरेको थियौँ त्यो बेला होइन। अनि पछि पछि पो त्यसको निर्देशकसँग भेट भयो, सन्जोग लाफा मगर हुँदो रहेछ। अनि त्यस्तो खालको चाहिँ भाषा, चार पाँचवटा भाषा है, तामाङ भाषा पनि अलिअलि सिक्ने त्यस्तो लहर चलाएको थियो एकचोटि। लिम्बू पनि सिकेको छ, मगर पनि। अनि कतै जाउँ भन्नु पऱ्यो भने शिक्षकले नबुझ्ने गरी अर्को भाषा भन्थ्यो होइन, होइन त्यस्तो खालको चलनहरू थियो, यस्तो विभिन्न आउँथ्यो त्यो।
तपाईँले शिक्षकलाई चाहिँ त्यो कोड ल्याङ्ग्वेज युज गरेर शिक्षकलाई त्यो ठक्याउने कुरा गर्नुभयो। तपाईँको त बुवा आफैको पनि शिक्षक हुनुहुन्थ्यो, अनि उहाँले त तपाईँलाई धेरै राम्रोसँग बुझ्नुहुन्थ्यो होला। अथवा जति उमेर बढ्दै गइसकेपछि जुन शिक्षकसँगको एउटा सम्बन्ध बिग्रिँदै जान्छ, अलिकति अब नराम्रो सम्बन्ध हुँदाखेरि चाहिँ तपाईँलाई बुवा चाहिँ कतिको नराम्रो लाग्थ्यो र बुवा र आमामा त्यो कारणले गर्दाखेरि केही तपाईँको सम्मानमा घटबड रह्यो त्यो उमेरमा?
कस्तो भयो भन्दाखेरि बुवा अलि बढी घरपायक जागिरमा लामो समय हुनुहुन्थ्यो, आमासँगै हुर्किएको हामी धेरै समय। आमा अलिक कडा हुनुहुन्थ्यो, बुवा सफ्ट हुनुहुन्थ्यो। अनि आज आमाको मुख हेर्ने दिन पनि हो आज। अनि म यत्रो राष्ट्रमा अनेक काम गरेर हिँडिसकेँ, म आमाको अगाडि म सानै छु, आज पनि मसँगै बस्नुहुन्छ आमा। आमाको नीति निर्देशन खटन पटन अहिले पनि चल्छ। बुवाको चाहिँ त्यस्तो चल्दैन, बुवा चाहिँ साथी जस्तो हुनुहुन्छ। शिक्षकहरूको हकमा चाहिँ प्रायः सबै शिक्षकहरू मनपर्ने नै हुन्थ्यो। शिक्षकहरूलाई सम्मान गर्ने र शिक्षकहरूसँग सिक्ने परिपाटी पनि थियो। पछि स्कुल सकिसकेपछि पनि शिक्षकहरूलाई भेट्ने, फोन गर्ने, शिक्षकहरू कहिलेकाहीँ बिरामी पर्नुभयो भने उहाँको अवस्था के छ भनेर बुझ्ने भनेको शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ त्यो खालि त्यो स्कुलको बिहान 10 बजीदेखि बेलुका 4-5 बजीसम्मको समय मात्रै नभएर एउटा जीवनशैलीमै घुसिसकेको, उहाँहरू पनि परिवारकै सदस्य हो जस्तो भएर चाहिँ हुनुभयो र एउटा प्यारो सम्बन्ध थियो। कतिपय शिक्षकहरूले पढाएको बुझ्न कठिन पनि हुन्थ्यो, तर हामी शिक्षकहरूलाई धेरै सम्मान गर्थ्यौँ र नबुझेको कुरा बुझ्न नै खोज्थ्यौँ। शिक्षकहरूले गरेको कुनै कुरा मन परेन भने राम्रो भाषामा हामी मन परेन पनि भन्थ्यौँ। त्यस्तो खालको अवस्था थियो।
मैले अघि नैको त्यो गीतको प्रसङ्गमा फेरि लान थालेँ। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई मनपर्ने गीतहरू गायकहरू थियो, स्वप्न सुमन जस्ता गायकहरू, ब्रिटेन जस्ता गायकहरू छन्। तपाईँलाई यो अहिलेको जुन ऱ्याप सङ्गीत जुन छ नि, हामी कति अधिकांश विद्यार्थीहरूको फेभरेट सङ्गीत चाहिँ ऱ्याप नै होला। कतिजनालाई ऱ्याप गीत मनपर्छ? धेरैजनालाई चाहिँ ऱ्याप गीत मनपर्छ। तपाईँले ऱ्याप गीत त सुन्नुभएको छ है?
मैले सुनेको छु र मलाई ऱ्याप राम्रो लाग्छ।
अनि ऱ्याप गीतमा चाहिँ अब हामीसँग के छ भने अवस्था चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ ऱ्याप गीत गाउन पनि सक्छन्, ऱ्याप गीत गाउँछन् पनि। अनि उनीहरूले चाहिँ कतिपयलाई चाहिँ ऱ्यापर बन्ने एउटा जोस, एउटा ऊर्जा छ। अब उनीहरूलाई चाहिँ तपाईँले कस्तो खालको ऱ्यापहरू चाहिँ गाउनु भनेर चाहिँ तपाईँले कुनै सुझावहरू दिनुभयो भने चाहिँ तपाईँ एज अ लेखक र एज अ पत्रकार तपाईँले चाहिँ समाजलाई चाहिँ उनीहरूले सुधार्नको लागि अथवा समाजलाई योगदान पुर्याउनको लागि चाहिँ कस्ता खालका गीतहरूमा चाहिँ उनीहरूले अलिकति समय दिनुपर्छ, अलिकति मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँहरूलाई अहिले भर्खर एउटा सिनेमा आएको छ, तपाईँहरूलाई कतिको थाहा छ वान लभ भन्ने? वान लभ कसैलाई थाहा छ? एक महिना जति अगाडि मात्रै बाहिर आएको फिल्म हो। तपाईँलाई बब मार्ली थाहा छ? हो ल, बब मार्लीको जीवनमाथि एउटा सिनेमा बनेको छ। त्यो सिनेमाको नाम चाहिँ वान लभ हो। वान लभ भन्ने बब मार्लीको चर्चित गीत छ, सुन्नु भएको छ? वान लभ, वान लभ भन्ने, let's get together भन्ने, सुन्नुभएको छ?
अलिकति थोरै गुनगुनाइदिनु भयो भने ठ्याक्कै चिन्छन् है भाइ बहिनीले।
होइन, वान लभ भन्ने एउटा गीत छ। त्यो वान लभ भन्ने चाहिँ उहाँको असाध्यै प्रसिद्ध भयो। उहाँको त्यो गीत र संसारभरि प्रसिद्ध नै भए। जमैकाको सिङ्गर हुनुहुन्थ्यो। अनि उहाँले जीवनमा एकदमै कठिन क्षणहरू पनि भोग्नुभयो, रङ्गभेद पनि भोग्नुभयो, अरू जातीय लडाइँहरू पनि देख्नुभयो। उहाँको उपनिवेश भएर बसेको थियो र उहाँ आउनुभएपछि यता युकेमा बस्नुभयो। अनि आफ्नो देशमा चाहिँ अशान्ति भयो भनेपछि उहाँ आफ्नो देशमा फर्किनु पनि भयो। उहाँको बारेमा एउटा सिनेमा बनेको छ वान लभ भन्ने। यहाँ काठमाडौँ हलमा नै चलेको थियो केही दिन त्यो सिनेमा। बब मार्ली जस्तो कलाकारहरू पनि छ संसारमा, जसले जस्तो हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रेमीको, हाम्रो गीतहरू कस्तो हुन्छ भन्दाखेरि खालि प्रेमीको प्रेमिकाको कथामा बढी आधारित भएको गीतहरू हुन्छ नि त। त्यो गलत छैन, त्यो सही, आफ्नो भावना व्यक्त गर्नुको लागि एकदम सही छ। तर हाम्रो जीवनमा त धेरै कुरा छ नि। हाम्रो जीवनमा हाम्रो गुरु र विद्यार्थीको सम्बन्ध छ, हाम्रो साथीभाइको सम्बन्ध छ, दाजुभाइ दिदीबहिनीहरूको पनि आफ्नो सम्बन्ध छ, अनि समाजमा असन्तुष्टिहरू छ, आक्रोशहरू छ, त्यसको बारेमा पनि धेरै गीतहरू चाहिँ बनेको छ। जस्तो एउटा गाउँले भाइ भन्ने ब्यान्ड छ, थाहा छ तपाईँहरूलाई? गाउँले भाइ भन्ने एउटा इन्डियाको कालिम्पोङको ब्यान्ड छ। उहाँहरू बेङ्गलोरमा बस्नुहुन्छ, पढ्नुहुन्छ, त्यतै पढ्नुहुन्छ, IT पढ्नुहुन्छ। र उहाँहरूको ब्यान्ड छ गाउँले भाइ भन्ने। गाउँले भाइको गीतहरू मजाको छ। अभागी भन्ने गीत छ, सिमरायो भन्ने गीत छ, आन्टीको तातो बगैँचा भन्ने गीतहरू छ, होइन? यस्तो खालको गीतहरू पनि छ है, होइन? यस्तो गीतहरू सुन्दाखेरि हामीलाई एकदम नयाँ खालको अनुभूति हुन्छ नि त। तपाईँहरूलाई ऱ्याप किन मन पर्यो भन्दाखेरि हामीले सुनिरहेको गीतहरूभन्दा अलिकति बेग्लै खालको भएर हामीले ऱ्याप मन पर्यो हो। तर के हुन्छ भन्दाखेरि त्यहाँनिर जस्तो त्यो आफ्नो छटपट्टि व्यक्त गर्नुको लागि, आफ्नो दुःखहरू अथवा रिसहरू व्यक्त गर्नुको लागि कति शब्दहरू अलिक कडा कडा शब्दहरू राखेर पनि त्यो ऱ्यापहरू उहाँहरूले बनाउनुहुन्छ, होइन? अनि हामीलाई पनि त्यो आफूलाई मनपर्ने सिङ्गरले बनाएको ऱ्याप चाहिँ सबै ठिक हो, त्यो शब्दहरू चाहिँ एकदम राम्रो हो भन्ने हामीलाई चाहिँ लागेको हुन्छ। तर त्यो चाहिँ हामी भनेको चाहिँ अहिलेको समयको विद्यार्थीहरू भनेको चाहिँ हामी सचेत खालको पाठक पनि हो, सचेत खालको श्रोता, सचेत खालको दर्शक पनि हो हामी। त्यसले गर्दाखेरि हामी जस्तो भनौँ न, अस्ति काठमाडौँमा भर्खरै अरिजित सिंहको कन्सर्ट भएको थियो, थाहा थियो तपाईँहरूलाई? अनि त्यसपछि को आयो अर्को चर्चित कलाकार? को आयो अरिजित पछाडि? को आयो चर्चित कलाकार काठमाडौँमा कन्सर्ट भएको थियो माथि हायतमा?
हो, कसले भन्यो? अति बस्ल हो, हो अति बस्ल मायाजी। ल, यस्तो खालको भइरहेको हुन्छ होइन। अनि काठमाडौँमा जस्तो एउटा इन्डियन ओसन भन्ने राम्रो ब्यान्ड छ, एकदमै राम्रो, म त्यसको गीतहरू धेरै मन पनि पर्छ मलाई होइन। त्यस्तो गीतहरू भनेको हामीले भेराइटी बनाउनुपर्छ र खालि हामीले चाहिँ इङ्ग्लिस गीत या हिन्दी गीत या नेपाली गीत मात्रै सुन्ने होइन। हामीले जति हामी कतिजना आफ्नो जातीय समुदायबाट पनि छौँ, आफ्नो जातिको भाषा पनि सिक्नुपर्छ हामीले। हाम्रो जातिको चाहिँ खालि तामाङहरू, तामाङ आफ्नो बुवा आमालाई मात्रै बुझेर हुँदैन, तपाईँहरूले पनि बुझ्नुपर्छ त्यो भाषा। लिम्बूहरू हुनुहुन्छ भने लिम्बू पनि बुझ्नुपर्छ, अर्को भाषा मगर अथवा अर्को कुनै भाषामा तपाईँहरू त्यो भाषा तपाईँहरूले पनि सिक्नुपर्छ। कम्तीमा त्यसको निश्चित शब्दहरू त सिक्नै पर्छ। त्यस पछाडि जस्तो अहिले मैले पछिल्लो समयमा अलिकति सिक्न खोजिरहेको चाहिँ बङ्गाली हो। बङ्गालीमा भनेको बङ्गाली गीतहरू म धेरै सुनिरहेको छु। के रहेछ त बङ्गाली गीतहरूको चाहिँ तरिकाहरू, प्याटर्नहरू बुझौँ त भनेर चाहिँ बङ्गाली गीतहरू चाहिँ अलिक बढी सिक्न खोजिरहेको छु। र सिनेमाहरू पनि बङ्गाली सिनेमाहरू यो बिचमा मैले धेरै सिनेमाहरू चाहिँ बङ्गाली सिनेमाहरू हेरेँ। त्यस पछाडि त बङ्गलादेशको बङ्गालीहरू चाहिँ बङ्गलादेशतिर पनि पऱ्यो, यता वेस्ट बङ्गाल भारततिर पनि पऱ्यो। भनेपछि जस्तो बङ्गलादेशमा एउटा बाउल समुदायले गर्ने एउटा सांस्कृतिक एउटा हुन्छ, तपाईँले पार्वती बाउल भनेर PARVATHY Parvati Baul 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 भनेर अहिले पछि यहाँ सकेर गुगल गर्नुभयो या युट्युबमा जानुभयो भने तपाईँले एकदमै रोचक म्युजिकहरू फेला पार्नुहुन्छ होइन। त्यस्तै यहाँ लिम्बूमा अहिले लिम्बू समुदायमा झुमा लिम्बूले एकदमै राम्रो म्युजिकहरू बनाइराख्नु भएको छ। पश्चिमतिर नेपालको पश्चिमबाट डिग्राबादीले एकदमै राम्रो भनेको यो मैले किन भन्दैछु भन्दाखेरि हामी कति ठाउँ हामी आफै घुमेर नेपाल घुमेर चाहेर पुग्छौँ, कति ठाउँ हामी आफू पुग्न सक्दैनौँ, तर त्यहाँ सङ्गीतको माध्यमबाट हामी पुग्छौँ। त्यसैले ऱ्याप सुनौँ, राम्रो कुरा हो। ऱ्याप कहीँको कहीँको त लोक संस्कृति हो नि त, ऱ्याप पनि कहीँको त लोकल चिज हो नि त्यो। त्यसैले ऱ्याप सुनौँ, ऱ्याप सिकौँ, ऱ्याप गरौँ, सबै गरौँ, राम्रो गरौँ। तर यहाँ हाम्रो जे कुराले हामीलाई चिनाउँछ, जे कुराले हामीलाई होइन, तपाईँले कतिजना आफ्नो जातीय पोसाकमा हुनुहुन्छ होइन, लोकल कल्चरल ड्रेसमा, कल्चरल अटायरमा तपाईँहरू हुनुहुन्छ, त्यो कुराहरू पनि गरौँ र हामी चाहिँ एउटा लोकल मान्छे पनि बनौँ र ग्लोबल मान्छे पनि बनौँ। हामीसँग संसारभरिको एउटा युनिभर्सल एउटा क्यारेक्टर पनि हामीसँग आओस्, त्यो चिज छोड्नु हुँदैन। फेरि लोकल बन्ने नाममा युनिभर्सल क्यारेक्टर छोड्ने होइन, युनिभर्सल क्यारेक्टर सबै सिकौँ, सबै गरौँ, तर त्यो आफ्नो लोकल आइडेन्टिटी सहित हामी गरौँ। त्यसर्थ ऱ्याप पनि सिकौँ र यहाँको हाम्रो लोकल चिज पनि सिकौँ।
र अर्को कुरो चाहिँ ठिक छ, ताली बजाइदिउँ एकचोटि। टिकटक, युट्युब, फेसबुक, स्न्यापच्याट जस्ता सामाजिक सञ्जालहरू चाहिँ निकै चर्चित छन् र यसले गर्दाखेरि चाहिँ किताबहरू पढ्ने यो बानीहरू चाहिँ विद्यार्थीमा कम हुँदै गएको र विश्वभरि नै 10%ले किताब पढ्ने जनसङ्ख्या चाहिँ घटिरहेको रहेछ। अहिले कथा कविता लेख्ने भन्दा पनि स्ट्याटस लेख्ने जमात चाहिँ बढी छन् र उनीहरू चर्चित छन्। यो हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो स्ट्याटस अथवा एकैछिनको भाइरललाई चाहिँ छोडेर अलिकति लामो समयको लामो दौडको घोडा बन्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
हस्, तपाईँहरूमध्ये विद्यार्थी साथीहरूमध्ये आफ्नै पर्सनल मोबाइल कसैको छ? पर्सनल मोबाइल छ? छ, पर्सनल मोबाइल छ हो। ल, अरू पनि छ कसैको? ल छ भने पर्सनल मोबाइल छ भने हात उठाउनुहोस्। ल, स्कुलमै ल्याउन पाउनुहुन्न र ल्याउनु पनि हुँदैन होइन? कि ल्याउनुहुन्छ स्कुल पनि? स्कुलमा हुन्छ, राख्नु, हात राख्नु। स्कुल पनि ल्याउनुहुन्छ? अब मेरो तपाईँलाई अनुरोध के छ भन्दाखेरि, मैले ब्याचलर्स पढ्दाखेरि म मोबाइल पाएँ पहिलोचोटि, त्यो त्यतिखेर आयो मोबाइल, त्यतिखेर आयो। तपाईँहरूलाई चाहिँ सानैमा 7-8 क्लासतिरै अथवा सानोमा पनि मोबाइलको प्रिभिलेज भयो, अथवा यहाँ सानो भाइ बहिनीहरू अथवा सानो सानो भाइ बहिनीहरू जो हुनुहुन्छ, तपाईँहरूको आफ्नो मोबाइल नहोला तर तपाईँको बाबा मम्मीहरूको मोबाइल त तपाईँहरूले चलाइ नै हाल्नुहुन्छ होइन, चलाउनुहुन्छ, त्यो मलाई थाहा छ, मैले हेरेको छु। अब मोबाइलको कुरा के छ भन्दाखेरि यो हामीले हाम्रो पैसा तिरेर अथवा हाम्रो प्यारेन्ट्सले, गार्जियनले चाहिँ यो चाहिँ पैसा तिरेर किनेको चिज हो नि त होइन, पैसा तिरेर किनेको चिज हो भनेको यसले हामीलाई सेवा गर्नुपर्छ, यसले हामीलाई सर्भ गर्नुपर्छ, यसलाई हामीले सर्भ गर्ने होइन। हामीले पैसा तिरेको चिज हो, यसले हाम्रो काम गर्नुपर्छ, यसको काम हामीले गर्ने होइन। मैले के भन्न खोजेको भन्दाखेरि यस्तो अहिले अब मोबाइलमा धेरै कुरा छ, खालि फोन पहिला पहिला मोबाइल अथवा फोनको काम भनेको पहिला पहिला कल गर्ने या कल उठाउने यति काममा सीमित थियो। मोबाइल सुरुमा अर्को खालको साधारण मोबाइल आयो, नोकियाहरूको, मोटोरोलाहरूको मोबाइल आयो, सोनी एरिक्सनहरू आयो। त्यो मोबाइल आउँदाखेरि चाहिँ मेसेज गर्न मिल्ने भयो। अब फोन गर्न भ्याइएन भने अथवा चाहिँ फोन उठाउनु भ्याइएन भने मेसेजबाट पनि हेर्न मिल्ने भयो। अलि पछि त्यहाँ फोटो खिच्न मिल्ने भयो, त्यहाँ रेकर्ड गर्न मिल्ने भयो। भनेपछि जस्तो अहिले म हिजो चाहिँ कतिवटा काम गर्दा रेकर्डर लिएर, म पत्रकार छु, म रेकर्डर लिएर हिँड्दिनँ, यसैले म अन गरिदिन्छु, यसले आफ्नो काम गरिरहेको छ होइन, यसलाई ब्याट्री किनेर एक्स्ट्रा हरेक दिन लाउनु पर्दैन, चार्ज गरेर पुगिहाल्यो। यसले हाम्रो जीवन खासमा सजिलो बनाइदिएको छ। त्यसले मोबाइलको विरोध गर्नुपर्ने कुनै आवश्यकता छैन। म मोबाइलै बोकेर हिँडिरहेको छु। अघि पनि म हाम्रो श्याम सरसँग मोबाइलबाटै म सम्पर्क गर्दै आइपुगेको यहाँनिर। मोबाइलले हामीलाई छिन्छ। पहिला पहिला त ल्यान्डलाइनमा गएर कुनै पोइन्टमा गएर फोन गर्नु पर्थ्यो, अनि अर्को मान्छेले कुरेर बस्नु पर्थ्यो, अब पर्दैन होइन। त्यस अर्थमा यसले हाम्रो जीवन सजिलो पनि बनाइदिएको छ, तर यसले हाम्रो जीवनलाई अनावश्यक अप्ठ्यारो पनि बनाइदिएको छ। अहिले विभिन्न खालको अपराधको कामहरू मोबाइल मार्फत हुन थालेको छ। एउटा औँलामा एउटा क्लिकले अपराध हुन थालेको छ होइन। र यसले हामीलाई थाहा नपाइकन ट्र्याकिङ गरिरहेको छ र यसले हामीलाई चाहिँ हामीलाई चाहिने नचाहिने कुराहरू यसले हामीलाई पठाइरहेको छ। अनि मोबाइलमा आउने कतिपय चिज चाहिँ नन एडिटेड कुराहरू पनि हुन्छ, भनेको कुन कुरा हामीले हेर्न मिल्छ कुन कुरा हेर्न मिल्दैन भन्ने कुरा नछुट्याइकन यसले हामीलाई हाम्रो मोबाइलमा पठाइदिन्छ, अनि हामी त्यसलाई हेर्छौँ र त्यो कुरा नै सही हो भनेर कहिलेकाहीँ हामी मान्छौँ, जबकि त्यो कुरा अघि त्यही ऋतिक रोशनको हल्ला चले जस्तो त्यतिखेर चाहिँ त्यसको असर थियो तर सानो थियो। अहिले चाहिँ यसको असर धेरै ठुलो छ। अहिले चाहिँ धेरै ठुलो सेलिब्रिटीहरू चाहिँ थाहा नपाइकन अपराधको शिकार भइरहेछन्। धेरै हामीले एकदमै मानेको मान्छेहरू, ठुला क्रिकेटरहरू, ठुला गायकहरू, ठुला स्पोर्ट्स पर्सनहरू, त्यस्ता खालका चिजको समस्याहरू बनिरहेको छ। त्यसको पछाडि मोबाइलको ठुलो हात छ। मोबाइल भनेको पानी जस्तै हो। पानी के हो? हामीले चाहिने जीवनमा असाध्यै चाहिने चिज हो। खानु पर्यो, म यहाँ खाँदै बसिरहेको छु होइन, तपाईँहरू खानु पर्यो भने पानीमा म स्विमिङ गर्छु, स्विमिङ गर्दा कस्तो मजा पनि आउँछ, फ्रेस पनि भइन्छ। तर मैले स्विमिङ गर्न जानिनँ अथवा अलिकति मैले तरिका पुर्याइनँ भने के गर्छ, मलाई त्यही पानीले डुबाइदिन्छ र म मर्छु होइन। भनेको त्यही पानीले हामीलाई जीवन बचाउने काम पनि गर्छ। त्यही पानी खाएर हामी प्रत्येक दिन हामी चल्छौँ, तर त्यही पानीलाई चाहिँ उ गर्न नजान्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले हाम्रो ज्यानै लिन्छ। मोबाइलहरू र अहिले आइरहेको टेक्नोलोजी पनि त्यस्तै कुरा हो। यो चाहिँ हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने यसले हामीलाई धेरै ठुलो साथ पनि दिन्छ। यो हाम्रो साथी हो, यो हाम्रो राम्रो केयरटेकर पनि हो। तर अहिले धेरै जसो चाहिँ मोबाइलले विकृतिहरू ल्याएको पनि देखिन्छ। असम्पादित चिज भने नि मैले त्यो तपाईँहरूले पछि बुझ्नुहुन्छ अझै, त्यो असम्पादित चिजहरूको असर चाहिँ धेरै ठुलो छ। त्योबाट चाहिँ हामी बच्नुपर्छ। मैले अलि यो यसलाई अझै सरल तरिकाले भन्न सकिन्थ्यो र अझै बढी काम लाग्ने तरिकाले भन्न सकिन्थ्यो, तर अहिले चाहिँ मैले यति भनेँ।
ठिक छ,
यसमा अब यसमा एउटा के जोड्न मिल्यो भन्दाखेरि तपाईँले पढ्ने क्षमता र समयको कुरा गर्नुभयो नि, यसको राम्रो के छ भने यस्तो मोबाइलमा म आफू पनि पढ्छु, मोबाइलमा स्क्रिन टाइम धेरै नबिताउनु भन्छ खासमा, तर म यहाँ पढ्छु अथवा कहिले कहिले अडियो बुक्स पनि सुन्छु। अडियो बुक त म निरन्तरै सुन्छु, म गाडीमा अथवा चाहिँ यसमा पनि सुन्छु र राति सुत्ने बेलामा या कहिलेकाहीँ चाहिँ कतै मर्निङ वाकमा जाँदा त्यो गर्दाखेरि चाहिँ म मोबाइल नै प्रयोग गर्छु होइन। त्यस अर्थमा राम्रो पनि भयो। रिडिङ कल्चर पहिला पहिला चाहिँ कागजै पढिन्थ्यो, तर अहिले चाहिँ कागज होइन कि मोबाइलमै पढ्ने अथवा किन्डलमा पढ्ने। किन्डल थाहा छ तपाईँहरूलाई? किन्डल थाहा छ? थाहा छ। किन्डल थाहा छैन भने त्यो किन्डल चाहिँ पढ्ने, ई बुकहरू पढ्ने, इलेक्ट्रोनिक बुकहरू पढ्ने एउटा साधन छ, त्यसलाई किन्डल भन्छ। अनि मोबाइलमा पढ्ने या ट्याबमा पढ्ने अहिले चाहिँ पढ्ने पनि आएको छ, तर कागजमा पढ्नु चाहिँ अब स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो भन्छ। किन्डलमा चाहिँ हिजो आज त्यो मानसिक स्वास्थ्यलाई पनि असर नपर्ने गरी त्यसको सबै मिलाइएको हुन्छ, लाइटहरू सबै कुरा मिलाइएको हुन्छ। त्यसैले यसले पढ्ने क्षमतालाई त मलाई पढ्ने दायरालाई चाहिँ विस्तारै गरिदिए जस्तो लाग्छ मलाई। खालि के मात्रै भने पहिला पहिला चाहिँ पुस्तक पसलमा गएर पुस्तक किनेर अनि आफूले हातमा लिएर पढ्ने चलन पहिला बढी थियो। अहिले चाहिँ के छ भन्दाखेरि जसरी पनि पढ्ने, चाहे अडियो बुक सुन्दै होस्, मर्निङ वाक गर्दै होस् अथवा चाहिँ अरू माध्यमबाट पनि पढ्ने आएको छ।
करिब करिब हामी अन्तिमतिर आइसकेका थियौँ। एउटा प्रश्न चाहिँ हाम्रा भाइ बहिनीहरूले पत्रकार भनेको दुईटा चिज चिनेका छन् राम्रोसँग चाहिँ। रवि लामिछाने कतिजनालाई थाहा छ अनि ऋषि धमला कतिजनालाई थाहा छ? हामी सबैजनालाई थाहा भएको पत्रकार भनेको ऋषि धमला र रवि लामिछाने, जसको आवाज चाहिँ तिखो हुन्छ, र उहाँहरूले चाहिँ चर्किलो बोलीमा चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्छ। हाम्रो भाइ बहिनीहरू पनि भोलिको दिन गएर चाहिँ के चर्की चर्की बोल्ने त? उहाँहरूले चाहिँ त्यस्तै पत्रकार बन्नु ठिक हुन्छ? अबको पत्रकार कस्तो बन्नुपर्छ एकचोटि तपाईँले भनिदिनुहोस्।
यो मेरो पेसासँग पनि सम्बन्धित भयो र रविजी अथवा ऋषिजीहरू चाहिँ हाम्रो यही क्षेत्रबाट चाहिँ स्थापित नामहरू हुनुहुन्छ। रवि अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ, त्यसैले उहाँले अहिले सञ्चारकर्मबाट बाहिर आएर उहाँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ। ऋषि चाहिँ पहिलेदेखि हामीले थाहा पाउँदाखेरि नै अब रिपोर्टर्स क्लबको सभापति भनेर चिनिएको, रेडियोमा पनि त्यसरी नै आउने, अनि पछि चाहिँ अब उहाँले प्राइम टिभी खोल्नुभएको छ। उहाँहरूको एउटा शैली छ, प्रश्न गर्ने अथवा चाहिँ कुनै पनि कुरालाई राख्ने आफ्नो शैली छ, त्यसको आफ्नै महत्त्व पनि छ। अब म चाहिँ त्यो शैलीलाई धेरै रुचाउँदिनँ, मेरो आफ्नो त्यो चाहिँ मेरो आफ्नो कुरा हो। तर त्यसको मतलब उहाँहरूलाई मैले आलोचना गर्नैपर्छ यहाँ भन्दिनँ अहिले म। तर अब पत्रकारले जहिले पनि सत्य तथ्यको पछि लाग्ने हो, अब प्रोपागेन्डाको पछि हामी लाग्न मिल्दैन। किनभने यस्तो किन हामीले लेखेको कुरालाई मान्छेले पत्याउनु पर्यो भन्दाखेरि त्यो पत्याउनको लागि चाहिँ हामीसँग एउटै कुरा छ, जस्तो ड्राइभरले नै गाडी कुदाएको कुरामा हामीले विश्वास हुन्छ, तर अर्को मान्छेले कुदाउनु हामीले विश्वास हुँदैन नि। किन भन्दा त्यो ड्राइभरलाई चाहिँ गाडी कसरी कुदाउनुपर्छ, कहाँ रोक्नुपर्छ, होइन कहाँ बत्ती दिनुपर्छ, कहाँनिर चाहिँ के गर्नुपर्छ भने त्यो ड्राइभरलाई सबै कुरा थाहा हुने भएकोले ऊ ड्राइभरले गाडी कुदाउनु थालेपछि हामी उसलाई कति पनि शङ्का नगरिकन चुप लागेर बसिदिन्छौँ हामी गाडीमा, ताकि उसले आफ्नो तरिकाले गाडी ठाउँमा पुर्याओस्। त्यस्तै पत्रकारहरूसँग पनि के आशा हुन्छ भन्दाखेरि उसले चाहिँ न्युज लेखोस्, प्रस्तुत गरोस् र उसले लेखेको कुरा सत्य भनोस् भन्ने कुरा चाहिँ मान्छेको आशा हुन्छ। त्यसैले गर्दाखेरि त्यो आशा चाहिँ सधैँ पुरा गरिराख्नु हाम्रो काम हो। हामीले त्यो आशा पुरा गरेनौँ भने चाहिँ पत्रकारिताप्रतिको मान्छेको विश्वास मर्छ। पाठकको विश्वासमा, दर्शकको विश्वासमा नै हाम्रो पेसा टिकेको छ। दर्शकले पाठकले विश्वास गर्न छोड्ने हो भने हाम्रो पेसा नै रहँदैन।
ठिक छ, यो प्रश्नको उत्तरलाई हामी पनि मिलाएर बुझ्छौँ र प्रश्नलाई उहाँले जसरी मिलाएर बुझिदिनु भयो त्यसको निम्ति धन्यवाद। र अर्को चाहिँ अब एकजना उपन्यासकारले भन्नुहुन्थ्यो, कथा सबै बुनेर बस्ने होइन, एउटा पात्र जन्माउने हो, पात्रले के के गर्छ त्यो त हेरेर बस्ने हो भन्नुहुन्थ्यो। यो डुक्का पात्र चाहिँ कस्तो पात्र हो?
यहाँ तपाईँहरू तामाङ समुदायको मान्छे कति हुनुहुन्छ? हात उठाउनु त। तामाङ समुदायको 4 5 6 ल हुन्छ हुन्छ। डुक्पा चाहिँ मेरो उपन्यासको मुख्य पात्र चाहिँ तामाङ समुदायको मान्छे हो। ऊ चाहिँ लिम्बू गाउँमा हुर्किएको छ। तपाईँहरू लिम्बू कति हुनुहुन्छ यहाँ? लिम्बू हुनुहुन्छ? ल लिम्बू हुनुहुँदो रहेछ। लिम्बू गाउँमा हुर्किएको तामाङ समुदायको चाहिँ मान्छे हो। ऊ पढाइमा अलिक कमजोर हुन्छ, उसको सपना ट्रक ड्राइभर बन्ने हुन्छ। ट्रक ड्राइभर बन्ने सपना पुरा गर्ने क्रममा उसले जीवनमा के के गर्छ भन्ने त्यसमा चाहिँ कुराहरू छ। अनि अब तपाईँले भनेको प्रश्नको अलिक फ्ल्याट एन्सर दिँदाखेरि चाहिँ अब पात्रहरू चाहिँ हामीले लेखकले कस्तो बनाउँछौँ भन्ने एउटा कुरा हुन्छ र एउटा पोइन्टपछि चाहिँ हामीले आफ्नो बनाउन छोड्छौँ त्यसलाई, किनभने सुरुमा हामीसँग त्यसलाई आफ्नो बनाउने जति सुविधा हुन्छ, अलि पछि छोराछोरी जन्माए जस्तै हो। एउटा उमेरसम्म छोराछोरीलाई यो गर त्यो नगर यसो गर भनेर भन्न अलिक सजिलो हुन्छ। एउटा पोइन्टपछि छोराछोरीलाई भन्ने त्यो जसरी स्वतन्त्रता अथवा चाहिँ सुविधा भनौँ न, स्वतन्त्रता भन्दा पनि त्यो खम्चिँदै जान्छ। त्यस्तै उपन्यासको पात्रलाई पनि लेखकले चाहिँ अरन फटन गर्ने सुविधा चाहिँ अलिक कति कम हुँदै जान्छ होइन। त्यसैले गर्दाखेरि तपाईँले सोधेको प्रश्नको ठ्याक्कै एन्सर आयो आयो थाहा भएन। त्यो चाहिँ त्यस्तो खालको पात्र हो, तर त्यसले पछि प्रेम पनि गर्छ, त्यो अलिकति माओवादीको नजिक पनि पुग्छ, त्यो माओवादीबाट फेरि अब विभिन्न खालको उतार चढाव पनि भोग्छ। लारुम्बा भन्ने ठाउँ छ, तपाईँलाई थाहा छ लारुम्बा? थाहा छ? माङ्सेबुङ भन्ने ठाउँ थाहा छ? माङ्सेबुङ कतिलाई थाहा छ? थाहा छैन। लिम्बूहरूको प्रसिद्ध ठाउँ हो किराँतहरूको होइन। त्यहाँको धार्मिक राजनीतिक समूहसँग टक्कर पनि पर्छ, यस्तै खालको छ। यो चाहिँ रसियन पोइट्री हो। रसिया भनेको कहाँ आउँछ नेपालबाट? वेस्ट नर्थतिर पर्छ होला सायद, युरोपमा पर्छ नि त रसिया होइन त? अहिले रसिया युक्रेनसँग लडाइँमा छ हो। ल हो, त्यो लगाउनु भयो, राम्रो गर्नुभयो भाइ, ल ठिक गर्नुभयो, ल ल सर ठिक छ, ठिक छ सर। ल छोरी र बाबा, तपाईँहरू को बाबा सबै नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? बाहिर कसो हुनुहुन्छ? बाहिर, बाहिर भनेको विदेशमा हो? ल ल, त्यतिको चाहिँ बाहिर हुनुहुन्छ, अरूको चाहिँ नेपालमै हुनुहुन्छ होइन? ल, छोरी र बाबा। अब यो छोरीको म विभिन्न उमेर समूहको कुरा गर्दै जान्छु है। सानो भर्खर जन्मेको छोरी, अलिकति ठुलो हुँदै गएको छोरी, अलिकति ठुलो, अलिकति ठुलो छोरीको विभिन्न स्टेजहरू है त। ल सुनाउँछु ल, यही कवितामा सक्नुपर्छ ल, अनि अरू सुझावहरू मेरो धेरै हुँदैन।
हस् हुन्छ।
ल, छोरी र बाबा। छोरीको उमेर पुग्यो 3 वर्ष। सुनिएछ? छोरीको उमेर पुग्यो 3 वर्ष, बाबाको काँधमा बस्न मनपर्छ, त्यहाँ माथिबाट आकाश देखिन्छ, तलभन्दा छुट्टै संसार भेटिन्छ। बाबालाई ऊ हुर्कने विश्वासै छैन, पुलपुलिएकी छे छोरी, अपुरो उसको कुनै इच्छा छैन। यसरी पुलपुलिँदै छोरी पुगी 6 वर्ष, अझै पनि उसलाई बाबाकै काख मनपर्छ। बनिदिन्छन् बाबा मुसा भालु हात्ती, सबै जान्ने बाबा सबैभन्दा जाति। छोरीले टेकी 10 वर्ष। तपाईँहरू 10 वर्षको को हुनुहुन्छ यहाँ? ल, छोरीले टेकी 10 वर्ष, चकचके छे साह्रै सताउँछे, आमाको लिपस्टिक चोरी चोरी पुरै ओठ रङ्गाउँछे। त्यस्तो बेला झोकिँदै बाबाले कराउँछन्, माया धेरै गर्ने बाबा कहिलेकाहीँ रिसाउँछन्। हेर्दा हेर्दै सानी छोरी 15 वर्ष लाग्छ। तपाईँहरू 15 वर्ष को को हुनुहुन्छ? 14-15 वर्ष, ल 14-15 वर्ष। गुड। ल अब तपाईँहरूको कथा आउँछ, राख्नुहोस्। हेर्दा हेर्दै सानी छोरी 15 वर्ष लाग्छ, खोल्दिन अब मनको कुरा लुकाएर राख्छ। आइज आइज भुइँ चढाउँछु भन्दा नाक खुम्च्याउँछ, तिमी अब बुढो भयो कहाँ सक्छौ भन्छ। ल अब चाहिँ तपाईँहरूले कविता नसकिन्जेल ताली नबजाउनु है ल, अब सुन्नु मात्रै। आजभोलि बोल्दिन छोरी, बातचितै हुन्न, कपाल पनि छोटो पारी आफू जस्तै देखिन्न। उसको मन त ट्याटु खोप्ने साथीभाइ सहर डुल्लेमा छ, बाबासँग पार्क जाने अब फुर्सद कहाँ छ। छोरीको उमेर 20 वर्ष। आज ऊ साथीसँग कतै गई घर आइन। बाबाले फोन गरिरहे, अह उसले फर्काइन। छटपटीमा रात कट्यो, नसुती बिताए। बिहान जब भेट भयो बाबा रिसाए। झर्किएर जवाब दिई, नागरिकता देखाउँ, अब म ठुली भएँ, स्वतन्त्र छु, जहाँ जाउँ। छोरी साँच्चीकै ठुली भई, बिहे भयो, अर्कै घर गई। बाबा घरिघरि उसलाई भेट्न जान्छन्, अझै पनि बच्चालाई झैँ चक्लेट लैजान्छन्। आज बाबा धेरै रोए खुसीको खबरमा, छोरीले जब सुनाई हुँदैछौ हजुरबा। छोरीको उमेर 30 वर्ष, उसलाई अब अतीत मनपर्छ।
फेरि बाबाको माया भरोसा त्यही काँध चाहियो, त्यही पार्क, त्यही चक्लेट, त्यही गुलाबी रिबन चाहियो। बाल्यकालका किताबमा अझै चक्लेटको खोल भेटिन्छ, सम्झनाको ज्वारभाटा आँखाबाट पोखिन्छ। बाबाको फोन दिनदिनै आउँछ, सोध्छन् तिमीलाई कस्तो छ। ऊ भन्छे बाल्यकाल फर्काएर बाबा तिम्रो हात समाउने मन छ। बाबा आमा घरिघरि फोन गर्दै रुन्छन्, शरीर अब थला पर्यो बिरामी भइरहन्छन्। आमा बाबा बस्ने घरमा औषधि गनाउँछ, बुझेकी छ छोरीले त्यो घर अब चाँडै हराउँछ। भागेर कुनै मायावी संसार ऊ जान चाहन्छे, समयलाई फर्काउन चाह सिपालु छन् मान्छे। चिताएको इच्छा क्षणमै जहाँ हुन्छ साकार, चढेर अग्लिनलाई त्यहाँ बाबाको छ आधार। उसलाई किनकि थाहा छ उनको काँधबाट आकाश भेटिन्छ, तलभन्दा छुट्टै संसार देखिन्छ। Thank you.
धेरै धेरै धन्यवाद कविताको लागि। कविता निकै मार्मिक थियो। सायद हामीले त कविताको बारेमा धेरै कुरै गरेनौँ, सायद अर्कोचोटिको लागि यो बाँकी राख्नुपर्छ होला। उहाँ यति राम्रो कवि, वाचन यति राम्रो गर्नुभएको छ, निकै राम्रो थियो। अब कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ र हाम्रा प्रमुख अतिथिलाई हाम्रो डाइरेक्टर सर र प्रिन्सिपल सरबाट हामी उपहार दिनेछौँ र उहाँलाई हामी बिदाई गर्नेछौँ। प्रिन्सिपल सरलाई पनि स्टेज आउनको लागि विनम्र अनुरोध गर्दछु। यो हाम्रो मायाको चिनो हो बसन्त सरको लागि। यो मायाको चिनोले आश गरेको छ कि तपाईँको घरको भित्तामा झुन्डिनेछ र हाम्रो याद दिलाउनेछ तपाईँलाई पनि।